दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। संविधान संशोधनमा हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजीको विषय समेट्न माग। पार्टी सुदृढीकरण गर्नको लागि जसपा नेपाल अभियान देशभर चलाउने। आर्यन राईको प्रश्न, कहिले भेटिन्छन् त जीवी राई? संविधान संशोधनका लागि गोलमोल सम्मेलन गर्नुपर्ने नेता केसीको भनाई। प्रतिनिधि सभामा 6 सांसदले बुझाएनन् अहिलेसम्म सम्पत्ति विवरण। मनसुन प्रक्रियालाई कसरी अगाडि लान सकिन्छ र मनसुनको विपदको बेलामा सरकारले 26,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्दै 1% मात्रै काम बाँकी रहेको कर्णाली रङ्गशाला एक वर्षदेखि किन अल्पत्र? प्रतिनिधि सभा बैठकमा विपक्षीद्वारा अवरोध। प्रदेशको तनाव, मानसिक अस्पतालमा बढ्दैछ युवाहरूको भिड। अमेरिकी विदेश मन्त्रीहरूको भारत भ्रमणले दिल्ली वासिङटनको दिशा बदलिएको हो त? महत्त्वपूर्ण समाचार। प्रधानमन्त्रीले गरे युएई आबद्ध देशका राजदूतहरूसँग, मिसन प्रमुखहरूसँग छलफल गर्दै। चोर विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा चढ्छन् एक करको गाडी, 3.5 तला भन्दा बढीको काठमाडौँमा पक्की घर भेटियो। डाक्टर भगवान कोइराला नेतृत्वको बाल अस्पतालमा सरकारी सरह ओपिडी र शल्यक्रिया सेवा पनि अब सरकारले प्रदान गर्ने। एसएसपीको सरुवा तयारी, काठमाडौँका लागि तीव्र प्रतिस्पर्धा। 6 करोडको अवैध भेपसहित खिचा पोखरीबाट एकजना पक्राउ। पार्टीका कार्यक्रमहरूमा हर्क साम्पाङको तस्बिर राख्नुपर्ने हर्क साम्पाङको निर्देशन। इरानी नागरिकमाथि अमेरिकाले नयाँ हतियार प्रणाली परीक्षण गरेको इरानको आरोप। एक साथ सहकारी संस्थाका खारेजीहरू एकसाथ पर्दैछन्, मेडिकल कलेजहरू समेत खारेजीको टार्गेटमा। अर्घाखाँचीमा जङ्गली च्याउ खाँदा एक महिलाको मृत्यु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। संविधान संशोधनमा हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजको विषय समेट्नु पर्नेमा माग आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले संविधान संशोधनको प्रक्रियामा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषयहरूलाई अनिवार्य रूपमा समेट्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले संविधान संशोधनका लागि गठित कार्यदलको प्रारम्भिक मसौदामा यी महत्त्वपूर्ण विषय नपरेको भन्दै आपत्ति जनाएकी छन्। उनले वैदेशिक सनातन धर्म, राज संस्था र प्रदेश खारेजीको पक्षमा रहेका आम नागरिकको आवाजलाई सरकारले जनताको सुझावका रूपमा स्वीकार नगरेको आरोप लगाएकी छन्। विगतमा लिएका जनताका सुझावहरूलाई व्यवस्था गरी थन्काइएको स्मरण गर्दै यसपटक पनि जनभावनालाई डिजिटल बारेमा डिजिटल माध्यमबाट लैजानु पर्ने हो, तर जनताका आवाजलाई उनीहरूले कुल्चेको भन्ने समेत उनले आरोप लगाएकी छन्। ओलीले नेपाललाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गर्दा पर्याप्त राष्ट्रिय बहस र जनअभिव्यक्ति लिएको दावी समेत गरेकी छन्। बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले भनेकी छन्, वैदेशिक हिन्दू र बौद्धिक सनातन सहितको राष्ट्र हुनुपर्छ भन्ने नागरिकहरू सरकारको नजरमा जनता हुन् कि होइनन्? धर्मनिरपेक्षताको आडमा पछिल्लो समय गरिबी र पछौटेकाहरूको फाइदा उठाएको तीव्र रूपमा धर्मान्तर रूपमा गएको समेत उनले आरोप लगाएकी छन्। उनले राजसत्ताको विषयमा इन्स्टिट्युसनल संस्थागत तहमा पर्याप्त दार्शनिक र ऐतिहासिक बहस हुनुपर्ने जोड दिएकी छन्। प्रदेश सरकार आर्थिक रूपमा बोझले भएको उल्लेख गर्दै उनले यस्तो औचित्यहीनमाथि पुनरावलोकन गर्नुपर्ने समेत बताएकी छन्। प्रमुख सचेतक ओलीले संविधान संशोधनको अन्तिम मसौदामा यी मागहरू संशोधन नभए देशभरका राष्ट्रवादी शक्तिहरू र सनातन धर्मावलम्बीहरू निर्णयको सङ्घर्ष गर्नुपर्ने चेतावनी दिएकी छन् भने उनीहरूले सडकबाटै भए पनि आन्दोलन गर्ने चेतावनी आउन सक्ने खुशबु ओलीको यस्तो अल्टिमेटम रहेको छ, अर्थात् उनको पार्टीले चेतावनी दिएको छ। विपक्षको फेरि अवरोध, प्रधानमन्त्री उपस्थित नभएसम्म चल्न नदिने अडान ज्यूका त्यूं। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका छन्। सोमबार प्रतिनिधि सभा आकस्मिक समय शून्य समयमा विशेष समय लिएर कार्यसूची प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका छन्। त्यसपछि सभामुखले बोल्न समय दिए। त्यस क्रममा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थित नभएसम्म सदन चल्न नदिने बताएका छन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले नागरिकका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बताएकी छन्। नेकपा एमालेका प्रमुख सचेतक एन महरले संवैधानिक व्यवस्था कानुनी व्यवस्था अनुसार पनि प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीकी प्रमुख सचेतक युवराज दुलालले पनि सबै संविधान कानुन मानेर अगाडि बढ्नुपर्ने आग्रह गरेका छन्। प्रधानमन्त्री केही बेर मात्र भए पनि संसदमा आएर रोस्टममा उभिएर बोल्नुपर्ने आग्रह गरेका छन्। उता श्रम संस्कृति पार्टीका आरएन राईले इतिहासमा के नजिर राखेर भयो र भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। आगामी पुस्तालाई के सन्देश दिने भनेर सबैले ख्याल गर्नुपर्ने उनले आग्रह समेत गरेका छन्। संख्याको दम्ब हो भने त्यो स्थायी नरहने ख्याल गर्न समेत उनले आग्रह गरेका छन्। 5 वर्षपछि फेरि चुनाव भएर अर्को समीकरण बन्ने उनले बताएका छन्। जुन दिनसम्म प्रधानमन्त्री संसदमा आएर सांसदका प्रश्नको जवाब दिन तयार हुनुहुन्न त्यस दिनसम्म हाम्रो विरोध रहिरहनेछ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रधानमन्त्रीको उपस्थितिको माग सत्तारूढ दलले पनि पहल लिनुपर्ने आग्रह गरेकी छन्। जनताप्रति र जनप्रतिनिधिसँगको किन संवाद गर्न चाहनु भएन, जनतालाई यसको प्रश्न दिनुपर्दछ। प्रधानमन्त्री सधैँ सांसद छलेर लुक्नु कति जायज हो भन्दै सबै विपक्षी दलहरूले एकजुट भएर आवाज उठाइरहेका छन्। यो आवाजलाई भने प्रधानमन्त्री बालेन्द्र शाहले कुनै पनि हिसाबमा, कुनै पनि तरिकाले, कुनै पनि साङ्गठनिक रूपमा न कुनै प्रतिक्रिया दिन्छन् न प्रतिक्रिया दिएका छन्। उनले खालि नबोली नबोली घुसघुसे पाराले मात्र आफ्नै तरिकाले हिँड्दा अब कति सहज होला भन्ने विषयमा तमाम प्रश्नहरू उठ्न थालेका छन्। दुर्गा प्रसाई छुटे। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। प्रसाई अदालतको आदेशपछि उनलाई रिहा भएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। अदालतको आदेश अनुसार उनलाई साधारण तारिकमा रिहा गरिएको हो। प्रहरीले उनलाई साइबर कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। उनी केही दिन अघि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ परेका थिए। उनी आज 8 दिनको दिन छुटेका छन्। 8 दिनपछि उनी रिहा भएका छन्। उनी भन्छन्, मेरो लडाईँ जारी छ, जबसम्म हिन्दू सनातन सहितको राजा सहितको यो देश बन्न सक्दैन तबसम्म आफ्नो लडाईँ जारी रहने दुर्गा प्रसाईले बताउनु भएको छ। पार्टीका कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य राख्न निर्देशन दिएका छन्। श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। आज कोशी प्रदेशमा अध्यक्ष प्रताप राई र सचिव दीपक तिमिल्सिनाको एक पत्र सार्वजनिक गर्दै यस्तो निर्देशन दिएका हुन्। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश मातहतमा रहेका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, पालिका, वडा, टोलभित्र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीहरूमा सरदार जय श्रम पिता अध्यक्ष हर्क साम्पाङज्यूको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न गराउनु पर्नेमा अनुरोध गरिएको छ। यो पत्रमा पनि यही लेखिएको छ। प्रधानमन्त्रीले गरे एयुमा आबद्ध देशका राजदूत र मिसन प्रमुखहरूसँग छलफल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली संघ इयुमा आबद्ध देशका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग छलफल गरेका छन्। मंगलबार बिहान इयुमा आबद्ध काठमाडौँ र नयाँ दिल्लीका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग सामूहिक छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। सामूहिक भेटका अवसरमा नेपालको तर्फबाट प्राथमिकताका बारेमा जानकारी गराउने, त्रिपक्षीय सम्बन्धलाई थप सुदृढीकरण गरेर लैजाने सहकार्यमा विविध विषयहरूमा छलफल केन्द्रित भएको सचिवालयले जानकारी दिएको छ। यसअघि चैत 25 गते प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगहरूसँग प्रमुखहरूसँग सामूहिक भेट र संवाद गरेका थिए। साथ सरकारी संस्थाहरू खारेज गर्दै सरकार मेडिकल कलेज समेत खारेज गर्ने तयारी। सरकारले किसान आयोग, समाज कल्याण परिषद, बर्दिवास, रूपन्देही र सुर्खेत मेडिकल कलेज सहित एकसाथ 25 संस्थाहरू खारेज गर्ने निर्णय गरेको छ। अनुपद्याक दोहोरो कार्यक्षेत्र र अनावश्यक वित्तीय भार पर्ने देखिएका संस्थाहरूलाई खारेज गर्ने तयारी सरकारले गरेको छ। यस्ता संस्थाहरूमा कहाँ कसरी के कस्तो अवस्थामा काम भइरहेका छन् भन्ने विषयमा सरकारले उच्च स्तरीय कार्यदल नै बनाएर अध्ययन गरिरहेको थियो। सोही कार्यदलको प्रतिवेदनका आधारमा 30 वैशाखको मन्त्री परिषद बैठकबाट यस्ता संरचना खारेजी, एकीकरण, प्रदेश वा स्थानीय तहमा हस्तान्तरण र मृत्यातीत एवं प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न सम्बन्धित सबै मन्त्रालयमा पत्राचार गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। पहिलो चरणमा कार्यदलले 55 वटा संरचनाहरूको विश्लेषण गरेको थियो। यी 55 सरकारी संरचनाहरूमध्ये 25 वटालाई पूर्ण रूपमा खारेज गर्न प्रस्ताव गरेको छ। 6 वटा संस्थाहरूलाई एकीकृत गर्न अर्थात् गाभ्ने निर्णय गरेको छ। 18 वटा संस्थाहरूलाई मृत्यातीत, प्रभावकारी र दक्षताको अभिवृद्धि गर्ने सरकारले तयारी गरेको छ। बाँकी 6 वटा संस्थाहरूलाई नेपाल सरकारबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने गरी परिषदले निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न मन्त्रालयहरूलाई समय तालिका सहितको सीमा निर्धारण गरिएको छ। मन्त्री परिषदको निर्णय भएको दिनदेखि गणना हुने गरी 6 हप्तासम्मको समय दिएको छ। पाँचौं हप्तामा सबै काम सकेर रिपोर्टिङ गर्न भनिएको छ। एक सचिव भन्छन्, ऐनबाट बनेका संस्थाहरूलाई समेत पूर्ण रूपमा खारेज गर्ने भन्ने निर्णय आएको छ, जसका लागि ऐन संशोधन गर्नुपर्छ। खारेजीमा परेका संस्थाहरूका विषयमा सम्बन्धित ऐनलाई केही नेपाल ऐन संशोधन मार्फत छिटो काम गर्न सक्ने गरी तयारी गर्न प्रधानमन्त्री कार्यालयबाट गरिएको ताकेता अनुसार काम अगाडि बढाइएको उनले जानकारी दिएका छन्। किसान आयोग, कपास विकास समिति, पशु विकास फरम, कार्य सञ्चालन कोष लगायतका कृषि मन्त्रालयसँग सम्बन्धित संरचना पूर्ण रूपमा सरकारले खारेज गर्ने निर्णय गरेको छ। नगरपालिका स्तरीय संरचना भएको नगर विकास कोषलाई पनि पूर्ण रूपमा खारेज गर्न सरकारले अल्टिमेटम नै दिएको छ। विगतका वर्षहरूमा चर्चामा रहेका काली गण्डकी तिनाहु डाइभर्स बहुउद्देश्यीय आयोजना पनि पूर्ण रूपमा सरकारले खारेज गर्ने निर्णय गरेको छ। काली गण्डकीलाई डाइभर्स गरी बुटवलको तिनहु खोलामा मिसाएर रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने यो आयोजनालाई सरकारले पूर्ण रूपमा खारेज गर्ने निर्णय गरेको छ। वादी समुदाय उत्पादन समिति, उपेक्षा उत्पीडित र दलितहरू वर्ग उत्थान विकास समिति, पिछडिएको समुदाय उत्थान समिति पनि खारेज गर्ने लिस्टमा परेको छ। चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मर्ज गरेर एउटै स्वास्थ्य विज्ञ प्रतिष्ठान बनाउने गरी सरकारले निर्णय गरेको छ। कोशी सगरमाथा र नारायणी अस्पताललाई सम्बन्धित प्रदेशमा हस्तान्तरण गर्ने सरकारले निर्णय गरेको छ।